नमस्ते सबैजनालाई। अनि सन्चै आरामै हुनुहुन्छ? म पनि यहाँ ठिकै छु। यहाँ हेर्न सक्नुहुनेछ यो फुटबल खेल्ने ग्राउन्ड हो होइन। म अहिले खलिफा स्टेडियममा आएको छु भलिबल खेल्नको लागि होइन। भलिबल खेल्नको लागि, खेल्न र हेर्नको लागि। अनि एउटा भिडियो बनाऊ भनेर यसो भिडियो बनाएको छु। अनि कस्तो लाग्छ होइन। अनि हामी जाने भनेको यताको ग्राउन्डमा हो, देख्न सक्नुहुनेछ। खेलाडीहरू लगभग आइसकेका छन्। अनि म भलिबल खेलेको पनि देखाउने छु। सबैजना आइसकेका छन् भलिबल खेल्नका लागि होइन। खेलाडीहरू लगभग आज पहिलो, दोस्रो, तेस्रो खेल हो भन्दैछन्। तेस्रो खेल हो, तेस्रो पटकको खेल। जमाजमी लगभग आठ टिम भएको थियो भन्ने कुरा सुनेको थिएँ होइन। तर म फर्स्ट चान्स आएको छु अहिले। पहिला हुन त योभन्दा पहिला पनि आएको थिएँ, तर म अहिले ढिलो भएर अहिले फेरि फर्स्ट अर्को म फेरि यहाँ खेलाएको रहेछ, त्यसले गर्दाखेरि आएको छु। हेर्न सक्नुहुनेछ यहाँको दृश्यहरू, भ्यूहरू होइन। यहाँको टावरहरू। अनि म यता छु होइन साथीहरू, मलाई पनि हेर्न सक्नुहुनेछ यहाँको भ्यूहरू। अनि मलाई पनि देख्न सक्नुहुनेछ कस्तो लाग्छ होइन। सर कमेन्टमा पनि भनिदिनु होला। एकदम दामी लाग्छ मलाई यहाँ आउँदाखेरि होइन, घुम्न आउँदाखेरि। अलिकति घामले पोलेको छ, घाम पनि लागेको छ होइन। घामले गर्दाखेरि अलि अलि यता एकदम मधुरो मधुरो देखिएको छ, तर मौसम भने एकदम सफा छ। घाम लागेको छ, अब गर्मी पनि चढेको चढेको छ। तर यहाँ यसो भिडियो बनाऊ भन्दाखेरि होइन यताको दृश्यहरू देखाउँदैछु तपाईँहरूलाई, हेर्न सक्नुहुनेछ होइन। एकदम दामीको ठाउँ छ, भ्यूहरू। लगभग मैले 2 महिना 3-4 महिना अगाडि पहिला यहाँ आएर पनि म भिडियो बनाएको थिएँ, भलिबल खेलेको होइन। अनि यताको भिडियोहरू पनि बनाएको थिएँ, त्यति बनाएको त थिएन यता आएर, तर अहिले फेरि राम्रोसँग बनाएको छु होइन। कस्तो लाग्छ हेरेर साथ दिनु होला। अनि हावा पनि सरसर सरसर मजाले चलेको छ। यता देख्न सक्नुहुनेछ यता बुट्टा, यति यहाँको बुट्टा भनेको यत्रै हो साथीहरू, तर सिप्ली जस्तो छ है। सिप्ली भन्ने, सिप्ली धान भन्ने तपाईँले चिन्नुहुन्छ नि होइन, नेपालमा हुन्छ नि त, पकाएर खान्छ नि त, तितो तितो हुन्छ, त्यस्तै छ त्यसको बुट्टा जस्तो छ। यहाँ हेर्नु यत्रो यो यसको फेड भनेको योभन्दा अग्लो हुँदैन यहाँको बुट्टाहरू होइन। तर हावा चलेछ, सर हावा चलेको कारणले गर्दाखेरि अलि अलि बुझिएको छैन होला होइन। अनि म यता हेर्न सक्नुहुनेछ, एकदम खुसी लाग्छ साथीहरू होइन। यताको यो देख्न सक्नुहुनेछ खलिफा स्टेडियम हो। त्यहाँ धेरै जसोमा फुटबलको हुन्छ, फुटबल खेल्छन्। यतापट्टि देख्न सक्नुहुनेछ, यतापट्टि भलिबलको कार्यक्रम हुन्छ होइन। भलिबलहरू खेल्ने, बास्केटबल, कबड्डीहरू, त्यो हर चिजको छ त्यहाँभित्र। सबै आफ्नो आफ्नो छन्। तर आज जेन्ट्सको पनि छ, लेडिजको पनि छ होला। लेडिजको कति बजे छ, तर हाम्रो अहिले 8 बजे छ गेम। यता देख्न सक्नुहुनेछ होइन। अब साथीहरू पनि अब बाहिर निक्लिसकेका छन् खेल्न जानको लागि।
अब हामी पनि बिस्तारै अगाडि बढ्नुपर्छ। यहाँ जे जस्तो भने होइन, तर जति नै गर्मी भए पनि साथी होइन, यहाँ हेर्न सक्नुहुनेछ कति हरियाली हुन्छ क्या, हरियाली, पानीको डेली पानीको पानी होइन, 24 घन्टा पानी दिएको हुन्छ। हेर्न सक्नुहुनेछ वहाँ पर एकदम पानी दिएको छ क्या होइन, सर पानी दिएको छ। त्यही भएर यहाँ एकदम हरियाली के, जति नै गर्मी भए पनि हरियाली हरियाली हुन्छ। खलिफा टावर। यता हुनुहुन्छ हाम्रो खेलाडीहरू, अझै आउँदै हुनुहुन्छ। यहाँ बल्ल दुईजना तिनजना हुनुहुन्छ है, अझै आउँदै हुनुहुन्छ। हामी फर्स्ट आइयो, 8 बजेको खेल छ। ल साथीहरू होइन, अब हामी भित्र जाँदैछौँ। कोही साथीहरू गइसक्नुभयो, उहाँ खेलाडी क्याप्टेन सुरज हुनुहुन्छ। ल आज राम्रोसँग खेल्नुपर्छ होइन, जित्नुपर्छ।
जित्नुपर्छ दाइ, जित्नुपर्छ आज।
अब हामी बिस्तारै इन्ट्री हुन्छौँ भित्र गएर। हजुर, अनि म पनि यता छु होइन, यहाँ हेर्न सक्नुहुनेछ। म पनि जाँदैछु खेल्नको लागि, खेल्न भन्दा पनि हेर्नको लागि जाँदैछु। अनि तपाईँलाई नै हेरेर साथ सपोर्ट दिनु होला। अहिले भित्र जाँदैछौँ, छोटो भिडियो बनाउँदैछु मैले पनि। अब हामी अनि यता म पनि हेर्न सक्नुहुनेछ होइन, हामी भित्र पसिसक्यौँ। अब यहाँबाट सिँढी चढेर मासतिर जानेछौँ। यही नै हो सिँढी। हामी अब उकालो उकालो चढ्दै, सिँढी चढ्दै हामी अब माथिल्लो तलदेखि फेरि तल झर्नु पर्नेछ, झर्छौँ। साथी हो, यता बास्केटबलको ग्राउन्ड हो भने अब भलिबलको उतापट्टि छ, हेर्न सक्नुहुनेछ।
ल हेर्न सक्नुहुनेछ भित्र पनि कति हैन फुलै फुल सजाएर बुटै बुटा छ। यहाँ बस्ने यस्तो सिटहरू छ। कस्तो ठाउँको होला भनेर भन्नु होला है, एकदम भिआइपी ठाउँ नै हो। यहाँ हुनेछ, यहाँ पनि छ ग्राउन्ड हैन भलिबल खेल्नको लागि। गेम सुरु भइसकेको रहेछ। हाम्रो साथीहरूको 8 बजे छ। म केही छोटो भिडियो बनाउँदै हैन गरिदिएकै छु, तपाईँले हेरेर साथ दिनु होला। यहाँ हेर्नु न, यस्तो दामी फुलहरू बनाएको छ, फुल लगाएको छ भित्रभित्र पनि। तर यहाँ अँधेरोले गर्दाखेरि हल्का अँधेरो, बत्ती बलेको छैन। बत्ती बल्यो भने त एकदम उज्यालो हुन्छ। यता खेलाडीहरू खेलिसकेका छन्। ल साथीहरू होइन, अब छोटो भिडियो बनाएको छु, हेरेर साथ दिनु होला सबैजनाले। अहिलेलाई बाई बाई, अर्को नेक्स्ट भिडियोमा फेरि उपस्थित हुनेछु।